आज सबै सपनालाई पुरा गर्न गाह्रो हो, एक्लो हुँदा पिरतीको कुरा गर्न गाह्रो हो। आज सबै सपनालाई पुरा गर्न गाह्रो हो। नमस्ते, म गायक सञ्जय बडाल। म्युजिक इन्स्ट्रुमेन्ट 5-6 वर्ष त्यस्तै। मैले पहिला स्कुल लेभल पढ्दाखेरि एकजना टिचर सिङ्गर हुनुहुन्थ्यो, उहाँले गीत गाइरहनुहुन्थ्यो। अनि उहाँले गाएपछि ट्र्याकमा मैले पनि एकचोटि ट्राई गरेँ। यो सुनेपछि आफ्नो आवाज पनि राम्रो लाग्दै गयो कि, अनि म नि गर्छु नि, किन नगर्नु होइन, अनि प्र्याक्टिस गरेर गर्छु भनेर चाहिँ अनि त्यहाँदेखि स्टार्ट गरेको। स्ट्रगल नगरिकन केही कुरा पनि राम्रो हुँदैन होइन, दुःख त गर्नै पर्छ नि। मेरो पहिलो म्युजिक एल्बमको नाम मेरो यात्रा। अब मेरो पहिलो गीत गर्दाखेरि मैले मनोज चौलागाई हुनुहुन्छ एकजना सिनियर दाई, उहाँलाई भेटेँ, उहाँसँग काम गरेँ होइन। यस निखार त कसरी ल्याउन सकिन्छ त्यसलाई ध्यान दिनु भन्नुहुन्छ। सङ्गीत भन्नाले फरक त हुँदैन, आफ्नो एउटा फिल मात्र। क्लासिकल भनेर त कहिले पनि हराउँदैन होइन, एउटा क्लासिकल आफूले एउटा बेस राख्ने हो कि त्यो बेसलाई राखेर चाहिँ अरू अरू हामीले प्याटर्न आफैले बनाउन सकिन्छ। एरेन्जर मनोज चौलागाई दाई हुनुहुन्छ, उहाँले आफैले मेरो लागि एउटा लेखिदिनु भयो कि, लेखिदिएर रक एउटा गीत बनाइदिनु भयो, मैले त्यो नि गाएको छु एउटा। यस्तो अब सिङ्गर भनेपछि मान्छेले त अब स्वागत त गर्नुहुन्छ, तर उहाँ पछि आफूले कसरी गाउने हो कि आफूले दर्शक श्रोतालाई कसरी चाहिँ प्रभावित पार्ने भनेको चाहिँ अब सिङ्गरको एउटा खुबी पनि हो। अब मुभीमा भन्नाले यस्तो अब अहिले त अब लोक फ्लेभर चल्छ, लोक फ्लेभर होइन, अनि रोमान्टिक स्याड लभ सङ। त्यो मेरो बाह्रमासे भन्ने मुभी छ, त्यो फिल्म गीत हो। गीत चाहिँ माइलीको भट्टी, एउटा भट्टी बेसको गीत हो। यस्तो अहिले अब म क्लासहरू गइरहेको हुन्छु, प्र्याक्टिस गरिरहेको हुन्छु, त्यसकै लागि हो निकाल्छु गीतहरू नयाँ नयाँ, अब काम भइरहेछन्। मैले चाहिँ अब क्लासिकल भनेर पुरै क्लासिकल पनि होइन, सबै खाले गर्न सकौँ जस्तो लाग्छ कि एउटा। मैले चाहिँ एउटा नयाँ एल्बम गर्ने प्रोसेसमा छु। हाम्रो वरिष्ठ गीतकार दाई हुनुहुन्छ आदरणीय एकदम बिबी थापा, उहाँको लिरिक्स, अनि हाम्रो सिनियर दाई हुनुहुन्छ मनोज चौलागाई, अनि एरेन्ज पनि उहाँकै हो, अनि मेरो एउटा सोलो गाना। म चाहिँ एउटा मान्छे भन्ने गीत सुनाउन गइरहेको छु। त्यो एल्बमको एल्बम पुरै फिक्स भइसकेको छैन, पहिलो गीत हो यो चाहिँ। यसको गीतकार हुनुहुन्छ हाम्रो वरिष्ठ गीतकार दाई बिबी थापा, अनि सङ्गीत तथा एरेन्ज हाम्रो मनोज चौलागाई दाई हुनुहुन्छ। अनि गाउन चाहिँ अब म मेरो आफ्नै स्वर हुनेछ, म थोरै सुनाउन चाहन्छु है त। मायामै हरिदिन्छ मान्छे, बनावटी सम्बन्ध राख्दछ मान्छे। मायामै हरिदिन्छ मान्छे, बनावटी सम्बन्ध राख्दछ मान्छे। तमासा हेर्दै बाँच्दछ मान्छे, मायामै मरिदिन्छ मान्छे, मायामै मरिदिन्छ मान्छे। एउटा लोक खालको एउटा गीत गाउँछु है, मैले गाइसकेको छु। यो नि अब चाँडै नै रिलिज हुँदैछ। यसको लिरिक्स चाहिँ हाम्रो एकजना प्यारो भाइ हुनुहुन्छ कुमार गजुरेल, उहाँले लेख्नु भएको, अनि यसको सङ्गीत मनोज चौलागाई दाईले गर्नुभएको हो, एरेन्ज पनि उहाँकै हो। चाँदीले सजाउला नि छैन नि है सुन, चाँदीले सजाउला नि छैन नि है सुन, कति फको मोरीलाई फेरि थाली रुन, ओइ फेरि थाली रुन, वैगुनीलाई के गरे नि नलाग्ने भोगुन, मुसुक हाँस्थ्यो कान्छी कहाँ पाइन्छ र रुन, ओइ कहाँ पाइन्छ र रुन। अब मेरो डेटिङ भन्दा पनि अब हाम्रो अब सर्कलको मान्छेसँग भेटिङ मात्रै भइरहेछ भनौँ, डेटिङ भनेर डेटिङै त्यस्तो चाहिँ भएको छैन। मैले पहिलाको एल्बम गर्दाखेरि चाहिँ गीतकारहरू धेरैजना हुनुहुन्थ्यो, उहाँहरूसँग काम गरेँ। अहिले चाहिँ मैले एकदमै सोलो गर्दैछु। हाम्रो वरिष्ठ गीतकार दाई हुनुहुन्छ बिबी थापा, उहाँको पुरानो पुरानो गीतहरू म तिम्रो सहर छोडी टाढा होइन, यताउता गीतहरू धेरै छन्। अब त्योबाट म प्रभावित भएँ, उहाँसँग काम गर्न पाउनु नै एउटा सौभाग्य ठानेको छु मैले। अनि हाम्रो सङ्गीतकार दाई हुनुहुन्छ मनोज चौलागाई, उहाँसँग काम गरिरहेको छु। उहाँकै एरेन्ज र म्युजिकमा मेरो सोलो आउँदैछ। यो रक गीतको लिरिक्स, कम्पोज, एरेन्ज सबै मनोज चौलागाई दाई हुनुहुन्छ।
गाउनु मात्रै मैले गाएको छु है, यो एउटा ट्राई गरेँ। चुबुल चुबुल गर्दै हिँड्छ मेरी मायालु, कति राम्री हेर न खान सालु। चुबुल चुबुल गर्दै हिँड्छ मेरी मायालु, कति राम्री हेर न खान सालु। पैसाले धपक्कै भले के मेरी मायालु, मेरी मायालु, मेरी मायालु। मैले पहिला चिनेको थिइनँ बिबी थापा भनेको को हो उहाँ, गीत त सुनेको थिएँ, मलाई थाहा थिएन। तर आज यो समयमा मैले उहाँसँग गीत गाउन पाउँदा एकदमै प्राउड फिल गरिरहेको छु मैले। यस्तो वरिष्ठ गीतकार हुनुहुन्छ उहाँ, उहाँसँग सोलो एल्बम गर्दैछु। अनि हाम्रो सङ्गीतकार दाई मनोज चौलागाई हुनुहुन्छ, उहाँसँग पनि मैले काम गर्दैछु। यस्तो अब यो एल्बममा चाहिँ अहिलेको ट्रेन्ड अनुसारको पनि गीत हुन्छ, अनि हल्का क्लासिकल मिक्स गीत पनि हुन्छ र हाम्रो यो सुगम सङ्गीत अनि यो अब अहिलेको चल्नेवाला गीतहरू यिनीहरू नै गरेर गर्दैछु। सबैभन्दा पहिला सिनेकला टिभीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो इन्टरभ्यू लिइदिनु भयो, आफ्नो अमूल्य टाइम दिइदिनु भयो मेरो लागि भनेर। मैले पहिला एल्बम निकालेँ, अब त्योभन्दा पनि अझ राम्रो गर्न सक्छु भनेर मैले अहिले दोस्रो एल्बम निकाल्दैछु। अब हजुरहरूले माया गरिदिनुहोस्। अब त्यसमा पनि केही कमी कमजोरी त हुनसक्छ, यसमा के छ कमेन्ट गरिदिनुहोस्। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्।